पैसा खोज्नु गएको, खै कसैले पनि दिएन। न बुढीले भन्थ्यो पैसा खोजेर ल्याउ न बुढा, तरकारी खाने पैसा भनेर भन्थे। अब खै काम गर्दाखेरिमा सबैले पत्याउँदो रहेछ मान्छेले, काम नगर्दा नपत्याउँदो रहेछ। के गर्ने के गर्ने, धेरै तनावमा भयो। के तरकारीसँग भात खाने र काम गर्न जाऊँ भने अब कसैले काम पनि अब दिँदैन भने जस्तो। धेरैजना मान्छे त राम्रै मान्छे हुन्छ, फेला पर्छ दिन्छ काम। थोरै जस्तो मान्छेले ए यसको त कामै छैन भनेर भन्छ। ए बर्खा मासमा उतिखेर पानी पर्छ, उतिखेर घाम लाग्छ, त्यही भएर होला ठेकेदार पनि घाटो पर्छ भनेर कामै नदिएको। बा कहाँबाट आउनुभएको, घर कहाँ हो? नरुनु कि धेरै रुनुहुन्न त हो, भन्नु त कहाँबाट आउनुभएको?
बाबु अब मेरो घर ठेगान थाहा छैन। अब पहिला पहिला त्यहीँ बस्दाखेरि देउराली पाखा भन्ने थाहा थियो। देउराली पाखा मुनि तल चाहिँ खरे खोला भन्ने चाहिँ दुईवटा नाम छ बाबु। मेरो घर सर केही थाहा छैन। मैले पढे पनि छैन, नपढे भएर मैले साह्रै दुःख पाएँ बाबु।
बसेको ठाउँ त थाहा होला नि त, त्यो गाउँको नाम, गाविस कहाँ हो, वडा नम्बर कति हो?
केही थाहा छैन बाबु, केही थाहा छैन। यो थाहा नपाएर छोराले मलाई बा परो तलो टाढो एउटा सहर जाउँ घुमौँ भनेर भन्यो, होला नि त भनेर भने आएँ। आउँदा मलाई सहर छोराले छोडेर कहाँ कहाँ कहीँ नचिनेर म त्यसै हिँडेर आएको बाबु। मलाई बा यहाँ बस्नु चिया खानु भन्यो, अनि होला नि त भनेर मैले पत्याएर चिया खाएँ। चिया खाँदा खाँदै मलाई त्यहीँ छोडेर कहाँ गयो कहाँ गयो, बेलुकासम्म आइपुगेन बाबु। त्यहीँ रात पऱ्यो, म त त्यहीँ सुतेँ। बेलुकासम्म भयो, खाना पनि केही खाएको छैन, 2 दिन भयो बाबु।
ल ल अब
मलाई अब म त होला भन्दा नि अब आफ्नो छोराको कुरा अब पत्याएँ, आखिर यहाँ मलाई बिचल्ली बनाए बाबु।
धेरै रुनु पर्दैन। अब म पनि अब हजुरकै छोरा सर मान्नु। अब हुनु त म पनि गरिबी मान्छे हो। अब यसरी बिचल्ली भएर बसेको देख्दाखेरि मेरो पनि त मन कटक्कै खान्छ। म जे खान्छु त्यही दिन्छु, म जे लाउँछु त्यही म लगाइदिन्छु। ल हिँड्नुहोस् बरु घरतिर जाऊँ, मेरै घरमा जाऊँ, ढुक्क भएर बस्नु।
अब यता सुन न बाबु, मेरो बैल हुन्जेल बल हुन्जेल पैसा हुन्जेल मैले कहाँसम्म गरेँ केसम्म गरेँ, पैसा कमाएँ, घर बनाएँ, खेत किनेँ, त्यो छोराबुहारी हुर्काएँ, ठुलो छोरा हुर्काएर मेरो बुहारी बिहे गर्नु पाएको थिएन, म कति सुखो हुन्छु भनेर मैले कहाँसम्म गरेँ। अहिले आएर छोराले मलाई यस्तो बिचल्ली गरायो। अब मैले मेरो छोराले दुःख पाउला गाउँटोला भनेर मैले ए संसार खाई नखाई दुःख गरेर जमाएर कमाएर ल्याएको सम्पत्ति सबै अब कसले खाने त, यही छोराले खाने त हो भनेर मैले सबै मेरो नामको जग्गा जमिन मैले जिउनीसम्म नराखिकन ती बाबु मलाई आयो यस्तो हालत भयो।
हो त्यही भएर अब बाउको जिउनी नछुटाएसम्म छोरा छोरीहरू बुहारीहरू दिनु मिल्यो नि त। आफ्नो जिउनी छुट्याएर बल्ल पो दिने हो, त्यो पनि आउँछ अगाडि दिनु चाहिँ तपाईँको गल्ती भयो।
अब
पछि दिने हो, हामी मर्दाखेरि पछि पो दिने हो। त्यो त हामी मरेर गए पनि उसकै हो, नमरे पनि उसकै हो। सम्पत्ति दिएर गल्ती गर्नुपर्छ, ठिक छ। अनि फोन नम्बर त होला नि त।
ए बाबु, अब यो अलिकति पढेको लेखेको भए त, जानकारी भए त म त मेरो भाग अंश पनि राख्थेँ। उनीहरूले भनेको म मान्न नि मान्दैन थिएँ, फोन नम्बर पनि लिएर राख्थेँ। अब पढेको लेखेको केही जाने छैन, मलाई कसरी जो के आयो बाबु, मलाई बिचल भयो
फोन नम्बर भए त म फोन गरेर म बुझिदिन्थेँ, अब फोन नम्बर पनि छैन। अब ठिकै छ, अब छोरा बुहारीले हेला गरिहाल्छ तपाईँलाई। ल अब मलाई नै छोरा मान्नु, हिँड्नु लु बरु मेरो घरमा जाऊँ, ल जाऊँ।
हो र बाबु।
अनि कहाँ जानुहुन्छ?
आफ्नो अंशको त भावी छोराले त मलाई यस्तो गर्यो। अब बाबुले त अब फेरि अब आफू पनि अब धेरै अब धनी मान्ने होइन, भोलि म बुढो गइसकेपछि फेरि अब दुःख गरेर दुःख मान्ला।
सबै छोरा भने बा एकै मास कहाँ हुन्छ र? कुनै कुनै छोरा त धेरै मायालु दयालु हुन्छ, कहिले त्यस्तो अब म के अरे भारी मान्दिनँ, रिस मान्दिनँ। यो बुढो मान्छे पालेर म धेरै भारी भयो अब कहिले पनि भन्दिनँ। मेरो पनि त बाउ आमा जिउँदो भयो भने त यसरी म गर्थेँ क्या, कस्तो माया गर्थेँ, यसरी म बिचाले पारेर राख्थेँ र मेरो पनि बाउ आमा नभएर पो अनि जाम मेरो बाउ सरिया हो भनेर भने। ल जाम ल, उठ्नु ल, यो बाटोमा बाटोघाटोमा धेर बस्नुहुन्न।
मैले पनि छोरालाई कति गरेँ अहिले हेर। अब मलाई न घाटको बनायो, न घरको बनायो, न बस्ने ठाउँ बनायो, जाउँ भने टाढो छ, चिन्दिनँ बाबु, मलाई साह्रै दुःख भयो बाबु।
लु ल आउनु आउनु ल, यसरी बाटोमा बस्नुहुन्न।
ल बाबु, ल ल ल।
ल हिँड्नु हिँड्नु,
भित्र अँध्यारो न अँध्यारो के रहेछ त यो पोकोमा? कुनातिर बसेछ, के रहेछ? ए गुन्द्रुक पो रहेछ है। तरकारी सकेको बेला ठ्याक्कै गुन्द्रुक नि भेट्यो। बास्ना त आएकै रहेछ अमिलो अमिलो। अस्ति नै आमाले पठाइदिएको, म त बिर्सेको रहेछु। तरकारी नभएको बेला अब आजै पाक्छ। अब आलु नि छैन, अरू हरियो परियो तरकारी छैन, अब यही पकाउन पर्ला। बुढा नि कहाँ गयो त अझैसम्म आएन। पैसा खोज्न पठाएको, तरकारी केही छैन। अब यही गुन्द्रुकको झोल पो खाने होला नि।
आउनु बा आउनु बुढी
आयो उहाँ फेरि कसलाई लिएर आएको?
आएँ त। बिचरा म त पैसा खोजेर आउँदाखेरि बाटोमा रुँदै बसेको रहेछ, बिचाली भएको रहेछ, त्यही भएर लिएर आएको। हाम्रो बा जस्तै मान्नुपर्छ
अनि बाटोमा त कति बिचली भएको हुन्छन्, कति रुँदै बसेको हुन्छन्, जम्मै लिएर घरमा राख्छौ तिमीले फेरि?
होइन? अरू मान्छे जति हुन्छ नि त, बाटो रुने मान्छे दुःख पाउने नपाउने त पनि त छुट्टै कुरो हुन्छ नि त।
के छुट्टै कुरो, यहाँ घरमा खाने त धौधौ भइरहेछ, अब एकजना फेरि थपिहाले, अब के गरी खाने होला?
हामी जे खान्छौँ त्यही खान दिनुपर्छ। के भयो र? आज पो दुःख छ, भोलिमा सुख दिन आउँछ, त्यो पनि सोच्नु पऱ्यो नि त।
अनि पैसा खै, पैसा खै लिएको त? पैसा लियो।
पैसा त अब माउनु त गएको हो पनि, कसैले अब दिएन पनि, त्यही भएर
अब पैसा दिएन भने के खाने? घरमा केही छैन। अझ को बुढालाई लिएर आएछौ फेरि?
म त मन खल्लो पारेर आउँदै थिएँ फेरिमा, अनि भेट भयो लिएर आएको।
उहाँको नि त छोरा बुहारी होला नि।
नानु, मेरो छोरा पनि थियो, बुहारी पनि थियो, मेरो जग्गा पनि थियो। मलाई छोराले ए सहर घुम्नु जाउँ भनेर सहरमा लिएर आएर मलाई बा यहाँ बस्नुहोस् भन्यो, चिया खानुहोस् भन्यो, खाएँ। चिया खाइसकेपछि चिया खानु बसी बेलुका रात परिसक्यो। रात पऱ्यो भने नआएपछि म बिचली भएर त्यहीँ सुतेँ। अनि म बिरतेर चाहिँ कता कता हिँड्दा हिँड्दा बाबुले भेटेर अब मेरो घर जाउँ
बाटोमा सुते भनेर हुन्छ, होटेलमा काम पाइन्छ, काम गर्न सकिन्छ, होटेलबाट त काम गरेपछि पैसा आउँछ। यसरी अरूको घरमा बसेर कहाँ हुन्छ?
नानी, सहरमा काम गर्छु भनेर खोजेकै हो, कसैले काम दिँदैन। अनि तैँले कति पढेको छ भनेर सोध्छ, पढ्ने मैले जानेको छैन। अनि के काम गर्छस् त, यस्तो ज्यान हेर्दाखेरि हट्टाकट्टा छस्, अब विदेशी आर्मी जस्तो छस् भनेर काम जहाँ पाए दिँदैन। बल्ल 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 एक ठाउँमा काम पाएको थिएँ। काम गर्दा गर्दै पछि साहुले यसो हेरेछ, ए तैँले के भाँडा माझे, यो जुठो छोडेर हिँडेछ तैँले भनेर त्यहाँबाट निकालिदियो। बरु त्यहाँ निस्किनु भन्दा
त्यो त ढङ्गले मार्न पर्यो नि, खानालाई त राम्रो काम गर्न पर्यो नि।
अनि बरु यसो गाउँघरमै काम पायो भने त म जे पनि गर्छु नानी। अब म घाँस दाउरा नि गर्नु सक्छु, हलो कोदालो नि खन्नु सक्छु, यसो वरपर के समस्या परेको छ भने म सबै गर्नु सक्छु।
अब सबै त गर्न सक्नुहुन्छ, हाम्रो घरको स्थिति त कस्तो छ त्यहाँ। अब खेतको काम गरेर के गर्ने हो र? यहाँ घरमा रासन पानी पुग्दैन खेतकोले, टन्नै खेत छैन, यतै एक दुई आना मात्र छ।
त्यसो नभन नानु, म म यस्तो यताउति घाँस दाउरा कोदालो खेतीपाती सबै गर्नु जानेको छैछु, म गरिहाल्छु।
अब बुढालाई पैसा खोज्न पठाएको पैसा नि एक रुपियाँ नि लिएर आएनन्, काम गर्न नि जाँदैनन्। बरु दुईटा मिलेर काम गर्न गए त पैसा लिएर त बरु राख्न हुन्थ्यो।
पैसा पैसा
अब घरमा बसी बसी के खान दिने?
पैसा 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 जहिले पैसा हुन्छ, पैसा नभएन चुप लाएर बस्छ।
पैसा त हो के रे,
अब बाले
पैसा नभए यहाँ केही चल्दैन, संसार चल्दैन पैसा नभए।
पनि गर्ने सम्म त बाले पनि गर्छ अनि मैले पनि गर्छु।
अब गुन्द्रुक नि कुनामा गुन्द्रुक थियो यति छ, अब यति गुन्द्रुक नि 3-4 दिन खाना पुग्ला, अनि के खाने हो त?
त्यतिखेर हामीले पनि त के
नुन र पानी खाने हो त।
त्यसो नभन न, हामी अब दाजुभाइ जस्तो भएर आइसकेको त हामीले जे पनि मिलेर काम गरिहाल्छौँ नि नानी, त्यसो नरिसाउनु।
सोचौँ नि त, म पनि
मिलेर काम घरको काम होइन, बाहिर पैसा आउने काम गर्ने हो।
ए बा नानी, अब यहाँ बस्नु दिनुहोस्, अब यो जो भएको बनाएको खान दिनुहोस्।
अब अलि दिन बस्न दिम्ला, आफ्नै घर जस्तै चाहिँ नठान्नु, 1-2 हप्ता बस्न दिम्ला।
त्यसो नभने बुढी अब यहीँ अब बा यहीँ बस्छ, यहाँदेखि बाहिर कहीँ पठाउने कुरा पनि भएन नि त।
अनि के त्यसै
भोलि पर्सि केही हराइहाल्यो भने त प्रहरीले फेरि हामीलाई त हातकडी बाँधेर लान्छ त। त्यो उसको छोरा बुहारी नआएकोसम्म खोज्दै त आउँछ नि त एक दिन एक दिन।
त्यो त तिमीले लग्छ, मैले के गरौँ? किन लिन परेको थियो अरूलाई?
बिचली भएको मान्छे अनि हेर्नु परेन।
बिचली भएको त कति संसारमा कति हुन्छन्, सबैले
ल
त्यसो नभन न
लिएर घरमा राख्छौ।
ल
नानु,
रिस उठ्ने।
ल जाऊँ बा, आउनु ल।
नभन कि नभन
अब भोलि पर्सि उहाँको छोरा बुहारी आइहाल्यो भने घरमा त लिन लाग्छौ, आइहाल्यो भने के गर्ने? हामीले समायो भने के गर्ने?
नानी। नानी आउँदैन आउँदैन, मलाई झुक्कियाएर गएको छ मलाई छोडेर। अब मेरो सासभरि त्यो आउँदैन नानी, आउँदैन।
बाबुआमाको माया हुन्छ, अलि दिनलाई नभएर छोडेको गयो होला नि, फेरि खोज्दै आउलान्।
बाबुआमाको माया भए दया भए मलाई त्यसो झुक्कियाएर एक सहरमा एक्लै छोड्छ? आउँदैन नानी, आउँदैन, पिर नमान्नु, ढुक्क हुनु के। मेरो सासभरि त्यो आउँदै आउँदैन, पिर नमान।
ल बा, तपाईँ ढुक्क हुनु, तपाईँ सास हुनुजेलसम्म म हेर्छु, केही हुनु दिन्न। छोराबुहारी के कसो खोज्दै आए भने राम्रो कुरा खारिज गरेर मात्र पठाउँछु, पठाइहाले पनि। तर आएन भने यहीँ बस्नुपर्छ, कहीँ जानु पर्दैन।
आउँदैन बाबु, आउँदैन।
ल जानु।
ल हिँड बाबु, हिँड। ल।
यो बुढा पनि कहाँ गएको? बाउ छोरै नारिएर हिँड्न पर्ने, जहाँ हिँड्दा पनि। अब यहाँ घर पकाउने केही छैन, अझै पिठो ल्याउलान् र यसो ढेँडो बनाएर खाम्ला भनेको, अब आए त के मरिजानु, दिक्क लागेर आउँछ म त देख्दा पनि। यो बाउ छोराको पारा, जहाँ हिँडे नि नारिएर हिँड्न पर्ने हुन्छ नि अलिकति तरिका। एउटा यसो फ्याटफुट काम गरौँ, यसो गरौँ, घर पकाउने कुरा छैन, अलि बेलैमा जाम। केटाकेटी बुद्धि गरेर नि जिन्दगी हाल्ने रहेछन् मान्छेको जातले। मर्ने बेलासम्म नि उही 2 वर्षको बच्चाको जस्तो बुद्धि। एकजना गएर एकजनाले यहाँ घर काम सघाए के हुन्थ्यो? यता गर आफै, उता गर आफै, पैसा समाउने बेला अघि अघि सर्छन्, काम गर्ने बेला उही एक्लै जोतिन पर्छ। म त दिक्क लागेर आउँछ, के चाहिँ गर्ने हो? घरको काम गर्न भन्छ मरे जत्तिकै।
कान्छे।
के हो? कति कस बेला गएको मान्छे कस बेला हो आउने?
अब कस बेला आउने, यहाँ मान्छेलाई तनाव भएको छ फेरि तिमी पनि।
पिठो ल्याउला र ढिँडो खाम्ला भनेर कुर्दा कुर्दा
खान्छौ अब ढिँडो यताउति गरेर पसलबाट भयो भने अलिकति चामल ल्याएर बनाउनु पर्थेन?
त्यही त पैसा टन्न राख्न देखाउ, चामल ल्याएर बनाउँछु।
भोक लाएर यहाँ कस्तो भएको मान्छेलाई,
बाउ छोरा जहाँ गयो नि नारिएर, जहाँ गयो नि नारिएर हिँड्न पर्ने।
दिमाग खराब नगर के।
तिम्रो मात्रै हुन्छ दिमाग खराब? एकजनाका र एकजनाले घर सघाए के जान्छ तिमीहरूको?
खाना बना खाइनौ?
के छ र बनाउने हो? पिठो ल्याएर ढिँडो खाम्ला भनेर बसेको।
तलतिर पसलमा गएर 2-3 किलो भयो भने चामल लिएर आउनु पर्थेन?
ल्याएन म त।
झ्याउ लाग्दो यहाँ यसै बाउले दिमाग खराब गराछन्।
गनाउँछन् तिमीहरूका बाउ छोरा त, पालै पालो दिमाग खराब हुँदै हिँड्दै गर्छौ नि। किन ल्याएनौ त पिठो? खोइ
बाउले मिलमा बेचेर गएछन्।
बेचेर तिमी नि गएथ्यौ त सँगै।
त्यहाँ सँगै गएको त्यहाँ राम सरले फेरि यता आउनु त सर, एउटा जग्गाको काम मिल्ला जस्तो छ, कुरा गरौँ भनेर त्यता बोलाए।
अनि
म लुबुतिर गएर चिया खान थालेँ। अब बाले फेरि उहाँ मिलमा गएर बा पिसाउँदै गर्नु म आइहाल्छु है भनेर भनेको, गएर मिलमा त त्यो यो गहुँ यतिलाई कति पर्छ भनेर पैसा लिएर गहुँ बेच्दैछन्। बेच्दिएर आफू कहाँ गएका हुन् कहाँ गएका हुन्, म त खोजेँ यता खोजेँ उता खोजेँ, कतै पनि छैनन्। म त अर्जेन्ट काम छ बाबु भनेर त्यहाँबाट 500 रुपियाँ लिएर एक बोरा ऊ बेच्दैछन् गहुँ। अनि 500 रुपियाँ बोकेर मान्छे कहाँ हो फरार।
नचाहिने कुरा के फेरि।
हो के?
बाउ छोरै मिलेर गऱ्यो होला के रे नि?
पागल जस्तो कुरा नगर है, बाउले यसै दिमाग खराब गरेछन्। तिमी उहाँ
तिमी चाहिँ त्यो जग्गा बेचेर एक रुपियाँ कुनै दिन लिएर आएको छैन जिन्दगी चाहिँ त्यही कोहीले जग्गा बिक्री गर्न ह किन्न ह भन्नु भने दौडेर जाने, आजसम्म केही ल्याए हौ?
एकचोटि 75,000 लिएर यत्रो काम तारेको, ऋण तारेको थाहा छैन?
काम टार्यो 75,000, खालि ठगेर खान्छु भन्दा यस्तै हुन्छ।
त्यो काम मेहनत गर्ने होइन नि त, यसो मिलाएर कुराकानी गरेर जग्गा देखाएर मन पर्यो भने उनीहरूले इच्छाले दिने कुरा हो के।
त्यही त, अब के हो र पनि हो त नि, कहाँ मरेको हो त बाउ फर्केर आउन पर्दैन रे घर, त्यति दुई पाथी गाउँले पुग्छ।
के थाहा त, बुढाले त्यस्तो गरेर गएछन्, मलाई कत्रो बेइज्जती भयो, कत्रो दिमाग खराब भयो। आउने 1 रुपियाँ भाडा पनि छैन। अझ मैले मिलमा पिसाउनु मसँग खुल्ला छैन भनेर 1000 रुपियाँ पैसा पनि दिएको थिएँ, त्यो पनि लिएर हिँडेछन् बुढा।
कहाँ मरेको हो त नि अनि?
कहाँ मरे मरे त नि, अब त्यही थाहा भएको भए त म खोजेर ल्याइहाल्थेँ नि। दायाँ हेरेँ बायाँ हेरेँ, लुबुभरि पुरै बजारभरि हेर्दै हिँडेँ, कतै पनि छैनन्।
छ्या, के यस्तो दिक्क लाग्दो हो म त।
कहाँ हिँडेका हुन्? यति टेन्सन त देखाइनन् बाले, के कुरा गर्नु।
तिमीहरूका त बाउ छोरै उस्तै छौ के? बाउ मात्रै हो र?
उस्तै नभन है।
उस्तै त छौ, उस्तै नभनेर के भन्ने हो र? बेउरा नभएकाहरू।
ल म गएँ तल, चामल लिएर आउँछु त्यसो भए पसलबाट, फेरि उधारो भए पनि।
अब उधारो सुधारो होइन, अब यहाँ आउने अर्को गाउँ लिएर गएर पिसाउने, कति उधारो खाने हो र?
छ घर खाने
गाउँ हुन परेन,
अहिलेलाई खाने छ कि छैन भनेको के?
पिसाएर लिएर आउने के गाउँ छ?
भर्खरै गएर त कहाँ पिसाब, भोकले यहाँ लम्फो परिसकेछ, दिमाग खराब पागल गर।
लम्फो पर्छौ तिमी, कामकाज केही छैन, भोकले लम्फो।
पहिला पकाएर खानु पर्यो, त्यसपछि पिसाए पिसामला, जेसुकै गरौँला।
त्यस्तै भन न, उधारो खालि उधारो खाने, के गरेर पुग्ने हो? जब खानाको लागि नि उधारो गर्नुपर्ने मान्छेले उहाँ घर घडेरी जोड्नलाई उधारो गर्छन्, हाम्रो चाहिँ उही बिहान बेलुकाको छाक पनि उधारै गरी गरी टार्न परेपछि के जिन्दगी दिक्क लाएर आउँछ। म त के गर्ने के गर्ने। यो ससुरो भनाउँदा चाहिँ के त्यही दुई पाथी गाउँले जिन्दगी धान्ने जस्तो कहाँ मर्या रहेछ त बेचेर फेरि। बुढो मान्छे भएर नि के बुद्धि यस्तो, छ्या दिक्क लाग्छ म त। यस्तो हुँदा त काम गर्ने जग्गा नि लाग्दैन के, जता नि आफू नगरेपछि यस्तै हो।
यत्रो तरकारीको खानी यहाँ बसेर घरमा पैसा छैन, पैसाकै कुरा मात्रै। के पैसाले त्यो के खर्च गरेर के बजारमा मात्रै तरकारी खानुपर्छ, बजारको मात्रै ल्याउनुपर्छ भन्नुपर्छ? घर वरिपरि यत्रो खानी छ, यत्रो सिमसार छ, घरमा तरकारी छैन भनेर पैसाले भनेर यिनीहरू चाहिँ गुन्द्रुक खाने, गुन्द्रुक। ल हेर यहाँ, ए योलाई त पैसा परेन नि, यत्रो खानी यहाँ बसेपछि दुःख गर्नु पऱ्यो नि, दुःख नगरी कहाँ खान पाउँछ, कसले दिन्छ? दुःख गर्नु, वरपर हिँड्नु, जाँगर गर्नु, टक्क सिमसारमा जानु, सिमसारमा यत्रो पनि तरकारी छ टिप्नु ल्याउनु, अनि पैसा पनि जोगिन्छ, अनि तरकारी पनि खान मिठो हुन्छ। खालि पैसाकै कुरा, खालि बजारकै तरकारी भनेर खालि घरमा मेरी आमा मेरी आमा, खालि विवाद झगडा झगडा विवाद गरेर मात्रै हुन्छ। ए ल हेर यहाँ, मैले त सिमसारमा गएर तरकारी टिपेर हरेक छ त, सिम तरकारी हुन्छ, सिम साग हुन्छ, जलको हुन्छ, निङ्ग्रो हुन्छ। यो बेला बेलामा यसो वरपर के के रहेछ भनेर हेर्नु, साग सिस्नु हुन्छ। खालि बजारको मात्रै तरकारी खोजेको छ, बजारको मात्रै तरकारी खोजेको छ, पैसा छैन भनेको छ, झगडा गरेको छ, त त्यस्तो नि हुन्छ। त्यो कति दिन गर्ने त्यो? कुनै बेला के खानु, कुनै बेला के खानु, यसो मुख फेरेर अनि पो हुन्छ त।
छिटो खाऊ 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 खाऊ, मिठो छ।
तिमीहरू तरकारी छैन तरकारी छैन भने होइन, ए राम्रो ल्याएको खालि गुन्द्रुसँग खाँदै खाँदो रहेछ। यहाँ हेर त,
के लिनुभयो र?
ए यो अर्ग्यानिक तरकारी ल्याइदिएको छु मैले, अर्ग्यानिक।
यो त झार हो, यतातिर त खाँदैनन्।
ल माल चिनेको भए पो चाल पाउँथ्यो भने, यो त खोले साग हो, खोले साग।
अब यतातिरको खाँदैनन्, झार भन्छन्, अनि किन खाने हो र?
ल अब तरकारी छैन भनेर खालि गुन्द्रुक खाएको छ, प्याज छैन भनेर बजारको मात्रै खाएको छ। यसो यत्रो तरकारीको खानीमा आइसकेपछि त तरकारी चिन्नु पर्यो नि खानालाई। यता खोले साग अर्ग्यानिक,
चिनेछौँ हामी पनि। तपाईँहरूकोतिर खान्छन् होला, हाम्रो यता चाहिँ खाँदैनन्।
ल पकाए त हेर त, अनि मात्रै थाहा पाउँछ।
पकाम्ला कस्तो हुने रहेछ।
अनि पहिला मलाई नमिने ल्याउने बेला त न छोरी हो न बुहारी हो भनेर मैले दिमागमा लागेको थिएँ। तिमी त यति राम्रो कलिलो रहेछौ, त्यस्तो ढेँडो चिनपाङ्ती जस्तो चाहिँ कसरी फेला परेर आयो त नानी तिमी?
खै कसरी फेला परेर आयो, त्यतिखेर आइयो के रे, छोरा नि जन्मिसक्यो अहिले।
अब मैले त बच्चा छैन केटी छैन भनेर सोचेको थिएँ। मान्छे पनि सानी सानी चटक्क अल्की चट्ट सौजिलो रहेछ। अनि यो चिनपाङ्ती जस्तो चाहिँ कसरी सम्पर्क भएर कसरी फेला पऱ्यो त नानी तिमीलाई?
अब आफ्नो भाग्यमा जे लेखेको छ त्यही हो। अब यही चिम्पाङजीसँग भाग्य लेखेको रहेछ बिहे गर्ने, यहीसँग भयो।
मैले त त्यो एकातिर चिङपाङ जस्तो पनि देखेँ, अर्को त्यो सेतो फुलेको ढेँडो जस्तो पनि लाग्यो नानी मलाई।
जसले त्यहीले चाहिँ नराम्रो नभन्नु है, फेरि निकाल्देलान्।
होइन तिमी त कति राम्री रहेछ क्या, बोलीमा पनि राम्री, ज्यानमा पनि राम्री, अल्को पनि सलक्क परेको, माजाले ज्यान देखेर राम्रो छैन त?
त्यति राम्रो छु र म? बुढाले त कहिले प्रशंसा गर्दैनन् त्यति राम्री छु भनेर त।
मैले गरेँ त। अब मैले यसो हेर्न साथै त पहिला त म त के हो के हो, न छोरी हो न बुहारी हो न कन्याकुमारी केटी हो भनेर सोचेको थिएँ।
मेरो बा छैनन्, छोरी चाहिँ भन्नु, म बा भन्छु तपाईँलाई।
होइन यो मौका चाहना चाहिँ कसरी परे नानी
के मौका चानस पर्यो र?
त्यो ढेँडो त्यो चिनपाङ्ती जस्तोसँग सम्पर्क हुनलाई?
खै कसरी पर्यो पर्यो।
नवीन त्यति नराम्रो मान्छे पनि होइन, मन मिल्दो पनि छ होइन, सबै कुरो गर्छ। तर नानी जोडी चाहिँ अलि मिलेन, जोडी मिल्यो चाहिँ म जस्तो चाहिने कि म जस्तो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि।
अनि कुरा त कस्तो नि नानी, अब त्यो नवीन मान्छे राम्रो पनि छ, दयालु पनि छ होइन,
मनको सफा भए भइहाल्यो, किन रूप हेर्न पर्यो र?
जोडी चाहिँ अलि मिलेन नानी, मिलेन जोडी चाहिँ।
मिलेन भनेर कहाँ हुन्छ, यी छोरा जन्मिसक्यो, अब के गर्ने त?
छोरा जन्मे पनि जे जन्मे पनि जोडी नमिलेन भनेर चाहिँ भनेको हो मैले। जोडी चाहिँ खासै हो भने मसँग मिल्छ क्या, मसँग यस्तो हुनुपर्छ केटा ट्याक्क अर्को पनि।
होइन के भन्न खोजेको तपाईँले फेरि?
के भन्नु नि,
म जस्तो रे, तपाईँ त यति बुढो भइसक्नु छ नि, कहाँ त्यस्तो कुरा गरेको सुहाउँछ बा?
मैले केही पनि भन्नु खोजेको होइन नानी, सबै कुरो ठिक छ, तर जोडी चाहिँ अलि मिलेन भनेर भने क्या मैले, त्यति मात्रै भने, अरू त के भन्नु।
तपाईँले भनेर कहाँ हुन्छ अब, हाम्रो जिन्दगी कटेकै छ। जोडी मिल्ने चाहिँ कहाँ खोज्ने हो र बा? अब यत्रो छोरा जन्मिसक्यो,
मैले नराम्रो भनेर खोजेको होइन नानी। नवीन अब नराम्रो पनि होइन, अब उसलाई मैले खिसी गरे पनि होइन। नवीनले त अब अलि बुद्धि रहन्छ क्या, नवीनको बुद्धि रहन्छ।
बुद्धि त अब रहेनछ धेरै, त ठिक ठिकै छ, त्यही कमाउने बानी चाहिँ छैन, कमाउन जाने त्यही हो उसको बानी अलि नराम्रो, नत्र ठिकै छ, धेरै नराम्रो नि छैन।
अब यतिकै राम्रो श्रीमती पाएपछि त अलि पैसा कमाउनु ल्याउनु, बुढीलाई खानिदिनु लाउदिनु गर्नुपर्ने ठाउँमा बुद्धि नभएर यो जिन्दगी कसरी यो खानु लाउनुबाट तिमी जिन्दगी कटाउँछ है नानी, कट्नु अलिक गाह्रै छ क्या
हजुर छैन बा, छैन, मलाई त ठिकै छ, आफ्नो जिन्दगी कटेकै छ, तपाईँले भन्न पर्दैन।
जिन्दगीमा त। अब अलि लाउनु पाउनु पर्यो, खानु पाउनु पर्यो, अब सुख शान्ति पाउनु पर्यो। त्यो भएर चाहिँ तपाईँ अलि अभागै देख्छु म।
अब आफ्नो भाग्यमा जे लेखेको छ त्यही हुन्छ बा। अब धेरै कुरा नगर्नु बा। अब त्यहाँ साग पनि पकाउँछु, तपाईँले ल्याइदिएको साग सकिसक्यो, लास्टमा खान मन गर्दैन। त्यो उता माथितिर त्यो बाटोको छेउमा त्यो एक गरा छ नि, मकै छ, त्यो झारै झार छ, त्यो झार फालेर खनेर छक्क पारिदिनु होला।
नानी,
म त्यही साग पकाएर बोलाउँछु तपाईँलाई। अब बुढानी आउने बेला भयो, तपाईँ जानु गर्दै गर्नु, खन्दै गर्नु है।
ल नानी, ल नानी, ल अहिले म जान्छु, म त्यहाँ खन्दै गर्छु, काम गर्दै गर्छु, तर खाना पाइसकेपछि मलाई बोलाउनु। खास मैले भनेको कुरा चाहिँ फेरि दुःख मन नगर्नु। तर मैले खासै भन्यो भने अब नवीनसँग चाहिँ अलिक जोडा मिल्दैन भन्दै भनेको हो, तर मैले बोलेको कुराहरू दुःख नमान्नु।
किन दुःख मान्ने हो र?
ल म ल खाना पाएपछि बोलाउनु होइन।
ल ल ठिकै छ। ल ल म नि अब साग बनाउँछु, छिटो छिटो खन्नु होला नि फेरि, त्यही मेलैमा नढल्नु होला, फेरि नसुतेर बस्नु होला।
ल ल ल ल, त्यो सानो कुरा बोलेको हो, अलिकति जोडा नमिल्ने जस्तो लागेर मैले भने मात्रै दुःख नमान्नु ल।
ल ल भयो, यिनी कुरा नगर्नु।
म यिनी
बुढीले भात पकायो कि पकाएन, आफू त सुक्खा काम गरिराखेको छ ठेकेदारतिर, दिनको 1000 रुपियाँको। अब घर गएर त्यो बालाई पनि लानु पर्यो। बा 500-600 त दिइहाल्छ ठेकेदारले, ज्यान काम मजाले गर्ने जिउ डाल्छ क्या सक्छ। अब घरमा खुवाएर राख्ने पालेको कुरो भएन। अब 400-500, 500-600 भए पनि त खर्च त हुन्छ नि त, घर खर्च। घर गएर खाना च्याप्प खाएर हिँडिहाल्ने हो बालाई हिँडाएर।
त्यो आइमाई त राम्रै छ, अब यसो मेरो कुरा खाने हो कि नखाने हो? मेरो कुरा खाएर त्यो आइमाईलाई टक्क पट्याउनु पाए त अब लौरो पनि नभाँचिने, सर्प पनि नमर्ने। ऊ त अब नवीनसँग ठिकै, यता हेर त्यो आइमाईसँग पनि ठिकै। यसो गर्नु पाए त हुन्थ्यो। अब मेरो कुरा खान्छै खाँदैन, यसो पट्याउनु पाए त आहा मलाई पनि दामी राम्रो, अब त्यो आइमाईलाई पनि दामी राम्रो हुन्थ्यो। यसो कुराकानी गरेर ट्याक्क पट्याउनु पाए त आहा क्या राम्रो हुन्थ्यो। त्यो नवीन भन्दा त मैसँग अलि ह्यान्डसेम तर मान्छे त राम्रै हो, सानै पनि हो, तर भयो भने मलाई चाहिँ मन परेको छ। मेरो कुरा खाइदिए त यस्तो राम्रो हुन्थ्यो, यस्तो राम्रो, दुइटा नै राम्रो हुन्थ्यो। उता म त्यो केटी पट्यो त म केटीसँग नि गफ गर्थेँ, अब नवीनसँग नि गफ गर्थेँ, दुइटै कुरा बराबर भएपछि दुइटै असल हुन्थ्यो नि। लौरो पनि नभाँचिने, सर पनि नमर्ने। पट्टिन्छ होला, पट्याउनु पर्यो जसरी भए पनि। लौरो पनि नभाँचिने, सर्प पनि मर्ने, यति गर्नु पाए त क्या राम्रो हुन्थ्यो नि। के गर्नु,
ए भैया त मकै बारेमा झार उखाल्दैछ, खाना खायो कि खाएन? ए बा,
ए
अनि यहाँ आएर काम गर्नुभएको रहेछ, अनि खाना खायो कि खाएन?
झार उखालेर नानीले बोलाएको छैन, बोलाए जाने भनेर अनि यो झारहरू गरिराखेको बाबु। अब म त बुढो भयो भने ढाड दुखे पनि अब म त बस्नै सक्दिनँ एकछिन पनि, म त काम गरे गरे गर्नु मन लाग्छ। त्यही भएर मकैसँग झार छ सट्ट गोडी। अब गोडिसकेपछि अब त काम गर्ने बानी, अब बस्नु मन लाग्दैन, जसरी पनि गर्ने हो, अब गरिरहन्छु भनेर अनि आएको म त।
ल भयो बा, अब खाना खानु जाऊँ।
जाउँ त बाबु जाउँ।
ल जाऊँ, ल हिँड्नु हिँड्नु।
नवीन भाइ, तिमी त मान्छे पनि राम्रो, जाँगारी पनि रहेछ होइन, सबै कुरो गर्ने, अब मान्छे पनि ह्यान्डसम टक्क नि। तर तिम्रो बुढीको मुख त छुच्चो रहेछ, छुच्चो, कामै नलाग्ने।
होइन बा, कसरी थाहा पाउनुहुन्छ म काम गर्छु मेहनत गर्छु भनेर चाहिँ कसरी थाहा पाउनु भयो?
अनि म थाहा पाइहाल्छु नि के काम गर्छ, कसो काम गर्छ, के गर्दछ, कतिसम्म गर्दछ भनेको त म त हिँडेको पारामा, जिउको पारा थाहा पाउँछु। तर यति राम्रो मान्छेको तर स्वास्नी चाहिँ भएन बाबु, साह्रै अल्छी पनि, मुख पनि छुच्चो, के गरी आजीविका चल्छ?
भयो भयो बा, धेरै धेरैकै मक्क नपार्नु के, म पनि खाना खान आएको।
उता ठेकदारीमा काम गरेको सुक्का दिनको 1000 रुपियाँ मलाई दिन्छ, तपाईँले पनि काम गर्नुमा जानुहुन्छ कि भनेर म बा पनि लिएर आउँछु।
अँ अँ
अब कुरा राखेर आएको छु, दिनको 600 पैसा दिइहाल्छ ठेकदारले तपाईँलाई। लु बरु खाना खाएर अब जाम।
अँ जानु त हुन्थ्यो बाबु, हुनु पनि हो, कुरा ठिक गर्यो। तर मैले जोबानमा नगरे होइन, यस्ता रुख त सिँगै सिँगे काँधा पनि बोकेर हिँडेँ, तर अहिले त बाबु यति सिमन्ती बालो पनि म बोक्नु सक्दिनँ, ढाड दुखेर।
भयो बाबा, काम गर्नु जानु पर्दैन, बरु घरमै बरु बसेर सानोतिनो यसो काम गरिदिनु, म खाना खाएर म काममा जान्छु नि त। ल हिँड्नुहोस् ल, बुढो मान्छे के काममा लानु फेरि।
हुन्छ बाबु हुन्छ, के गर्नु बाबु, अब काम गर्नु त मन थियो, अब यति सिमन्ती बाला नि म उठाउनु सक्दिनँ, ढाड दुखेर।
ल आउनु ल ल ल भयो ल ल हिँड्नु हिँड्नु ल।
ल आऊ आऊ आऊ,
घरतिर यसो सिबीहरू झार उखालिदिनु, मकै यसो झार उखालिदिनु भइगयो।
हुन्छ हुन्छ, म घरको चाहिँ काम गर्छु बाबु।
ल ल। ए बुढी बुढी, ए बाबाले किन बाटोमा छोडेको? त लडेर हात खुट्टा भाँच्यो भने के गर्छौ?
ए यतै खेलिरहेको छ आँगनमा, त्यहीले उता गयो, भित्र तरकारी दोसिरहेको थियो त्यहीले।
हेर्नु सक्दैन? तरकारी डोसिरहेको छ। यसपालिसम्म केही पाकेको छैन।
के पाकेको छैन, पाकिसकेको छ अरू त। बाले के साग लिनु थियो र झारै झार थियो, त्यो बिन्दा बिन्दै टाइम लाग्यो, पाक्दैछ।
म त बिहान कहाँ कहाँ गएर के के गरेर आएको छु, यसपालिसम्म खाना तरकारी पाएको छैन।
के गरेर आयो र कति रुपियाँ कमाएर लियो दिउ त।
अहिले नि पैसा दिनुपर्छ र
अनि म पनि त के के गरेँ, घरमा त्यही भात पकाउनु मात्र हुन्छ, अरू काम हुँदैन।
म खाना खाएर काममा जानु हो।
यसको खाना पकाइदिन पर्यो, खिलाउन पर्यो, मेरो नि काम हुँदैन।
त्यहाँ बेलामा के म त्यो काम गर्नु खेर रिसाउँछ। काम मरै मरै काम गरेर आयो, यस बेलासम्म के घर धन्दा सिद्धाएर छैन।
छैन, के गर्ने त, पाक्दैछ। कहाँबाट बाले साग लिनु थियो, त्यस्तो झारै झार भएको, बिन्दै बिन्दै टाइम लाग्यो।
बा पनि आउँदाखेरि त्यहाँ मकै बारीमा मकैको गोडी आएर चाहिँ झार पनि उखेलेर आएर छ।
मैले त पठाएको थिएँ त, अहिले पाक्यो भने बोलाउन जान्छु भनेकै थियो, अझ पाक्दैछ, अहिले पाकिसकेर जान्छु बोलाउन भनेको थियो, ठ्याक्कै आइपुग्नु।
मैले लिएर आएको नि खाना खाम हिँड्नु बा भनेर, बच्चा र बुढो बा भनेर बेलामा चाहिँ त्यो खाना खुवाउनुपर्छ, भोक लाग्छ।
धेरै बुढो त छैनन्, तिम्रै उमेरको छन्।
मेरो उमेर छ, म भन्दा कति वर्ष दिएको हो।
अब के गर्ने त, टाइममा पाकेन भन्दैमा। अब पाकिसक्यो त अब खाने न त।
अब छिटछिट हात खुट्टा चलाउनु पऱ्यो नि त, मुख चलाएको जस्तो।
झन् सोलो चलाउँछु, बसी बसी खाएको झन् धेरै कराएको बसी।
ल बाँकी छ भने खाम के अरे
लाउनु काम नपाएकोहरू।
भाषण ठोक्छ, कमला पाएको होइन नि, यी बेलामा कमला जानुपर्छ। ल ल आउनु बा,
बाबुले लिएर उता गयो बाबु।
ल माम खाने ल ल ल।
अब त अति भयो, त्यसले मलाई बिहे गर्छु भनेर लगाइ फगाइ गरेर भुँडी बोकाएर अहिले फोन पनि लाग्दैन, अहिले आउँदा पनि आउँदैन। अब त यसको घर पत्ता लगाएर यसको घरमै जान्छु म। यसको छोरा बुहारी छ भनेको सुनेको छ, यसको छोरा बुहारीलाई गएर भनेरै छर्छु म। यसलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ। मेरो पहिले कसको भुँडी बोकेको भनेर इन्डियाबाट आउने साथै कुटेर घरबाट निकालिदियो। अब म कहाँ जाने, कहाँ गएर बस्ने? सिङ्गल भइदिएको भए नि हुन्थ्यो। अब यस्तो बेलामा कहाँ जानु, यस्तो यत्रो पेट बोकेर? कतै कोही न कोही त भेट्छ होला नि, बाटोतिर कोही भेट्यो भने त सोध्न पाउँथ्यो नि। खोइ कोही छैन रहेछ यो गाउँमा त, मान्छे छैन के हो, घर मात्रै छ के हो? म जसरी भए पनि यो जुठेलाई पत्ता लगाएर यसलाई जसरी भए पनि अब त्यही घरमा म भित्रेर बस्नुपर्छ। अब यसको छोरा बुहारी छ भनेर सुनेको छ, कुन चाहिँ होला, को होला, घर पनि कहाँ हो चिनेकै छैन। यसलाई त भेट्न मात्र पाओस्, चटकन लाएर मैले पुक्लुक्क ढालिदिन्छु यसलाई, अनि मात्रै बोल्छु के। कहाँ हो खोइ, बच्चाहरूको कराएको जस्तो पनि लागेको छ। ए तलतिर रहेछ, त्यत्रो बच्चाले त के थाहा होला र, यतै हुनुपर्छ के। म त्यहाँतिर गएर सोध्नु पर्यो।
भित्रै बस। उहाँ स्याल आएको छ, स्यालले खान्छ, गाई भोकाएर उ गरिसके। यो फेरि कति टिकटक हेरेर बसेको के तिमी?
के हेर्ने त?
के हेर्ने त? उहाँ बा कहाँ गए, मरे कि बाँचे, यसो खोज्न पर्ने।
अब बुढो भएर होस आउँछ, उद्रिएर घर आएको भए पो खोज्न जाने हो।
गाई भोकले कराछ, यसो घाँस सास हालिदेऊ।
कति मैया मात्रै हाल्ने हो र? हेर त मान्छेले टोइलेटमा कति धेरै प्लान्ट राखेका, हामी नि यस्तै ल्याएर राखौँ न।
नचाहिने नचाहिने कुरामा दिमाग नलगाऊ के।
हेर त।
बाको लास भयो नि सास भयो नि त भेट्न पर्ला त नि। लास भेट्यो भने कमसेकम क्रिया गर्न पर्ला, सास भेट्यो भने त फर्काएर ल्याउन पर्ला।
ए अब त आफै भेटिन्छन्, अहिले पैसा नि छैन क्रिया गर्नलाई, पैसा भए पो क्रिया गर्ने गर्ने।
चाहिने कुरा गर्नुपर्छ नि। कस्तो चाहिँ कुरा गरेको हो क्या?
अहिले नाइ नाइ भन्दा भन्दै पनि कि
जे जस्तो भयो नि तिम्रो ससुरा हो, मेरो बाउ हो।
हो हुनलाई। अब उनी अहिले नाइ नाइ भने नि क्रिया गर्न 2 लाख 3 लाख जान्छ।
ए पैसा धेरै लाग्छ भनेर के मान्छे नखोज्ने? लापत्ता भइसकेपछि पुलिसमा रिपोर्ट भयो नि गर्न पर्यो, केही न केही त गर्न पर्यो नि त।
अब भोलि पर्सि पर्दैन कि केही गर्न। अब पाल्ला दिन तयारी भएको थियो, अब गए, अब पछि आउँछन्।
फेसबुकमा हाले पनि आउँछन्। आउने भए त यत्र दिनसम्म त आइसक्थ्यो नि।
गाउँ बेचेर कोही मर्न जान्छ?
अब कहाँ गए, के गरे, कसैले लग्यो के? अब पैसाको ततालमा हिँड्नेपछि मान्छेलाई के गरे, बौलाएर हिँडेका हुन् कि तिनी?
के को बौला छैनन्, केही गरे छैनन्। तिमी धेरै टेन्सन नगर, तिनी बा आउँछन् आफै।
अब यत्रा दिन बितिसक्यो, अब यत्रा दिनसम्म त केही न केही त पत्ता लाग्न पर्यो नि। केही खबर स्वर खबर केही छैन।
ए भयो के भयो, तिमी धेरै कुरा नगर, टेन्सन नदेऊ मलाई बिना स्वादैको।
जाऊ जाऊ जाऊ, घाँस खा ल।
घाँस सास हाल्दैन म त।
जुठेको घर यही हो।
को हो फेरि उहाँ? हो हजुर, को हो?
मरे बा, लास भेटियो कि के भयो?
के नचाहिँदो कुरा गरेको? खोइ बा जुठे खोइ, म जुठेलाई खोज्दै आएको।
अब बा नभएर त यहाँ यत्रो डिस्कस परिरहेछ हाम्रो बा।
किन हराए बा त, बेपत्ता भए।
तिमीहरूले मलाई झुकाएको होला, भित्र राखेर हराए भने होला।
किन
तपाईँ चाहिँ को हो र किन खोज्न आउनुभयो त हाम्रो बालाई?
के भन्नु र खोइ, अब को के भनिराख्नु पर्दैन। बा खोइ, पहिला बालाई खुरुक्कन निकाल्नु यहाँ। म कहाँ कहाँदेखि खोज्दै आएको, बाको फोन पनि लाग्दैन,
बा त छैनन् क्या? अस्ति कहिले मेलमा पठाएको, गाउँ बेचेर उतैबाट छोरासँग 1000 रुपियाँ लिएर गएछन्।
तिमीहरूको घर पनि चिनेको थिएन, फोन पनि लाग्दैन, भेट्न पनि मेरो घरतिर पनि आउँदिन। अब भन्नु के भन्नु र, तिमीहरूको भाइ यहाँ हुर्किँदैछ, त्यही भएर यहाँ खोज्दै खोज्दै आएको हो म। मेरो पोइ इन्डियामा हुने बेलामा तँलाई माया गर्छु, मेरो छोरा बुहारीले बिहा गरेर ल्याऊ, जो जे पाए पनि जुन पाए पनि भनेर मलाई फसाएर अहिले विपत्ता हुनु मिल्छ? त्यही भएर मेरो पोइ आइसकेपछि कसको भुँडी बोकेको भनेर मलाई यहाँ घरबाट निकाले, म कहाँ जाने?
हेर्नु अब त्यो विषयमा
त्यही भएर म जुठेलाई खोज्दै आएको।
हेर्नु, अब हामीले त्यो कुरामा जान्दैनौँ, हामीलाई थाहा पनि छैन।
देख्यौ तिम्रो बा कति कारनामा गर्न सक्ने, कति काण्ड मचाउन सक्ने छन्। अझै बालाई खोज्न जाम रे।
अब बाको कुरा
बाले त अर्कै आइमाई लिएर भागेका हुन् कि त भागिसके छैनन् घर।
नचाहिने कुरा नगर, खोइ कता छ, भित्रै होला खोइ।
जाऊ हेर जाऊ,
भित्र गएर खोज्न नि सक्नुहुन्छ। हामी पनि हेर्नु त्यही कुराले टेन्सन भएर अब अहिलेसम्म अब डिस्कस त्यसैको चलिरहेछ। म र बा भएर लुभु गएको मेलमा गहुँ पिसाउन, अनि मलाई उता एकजना साथीले बोलाएर चिया खान जाऊँ, त्यहाँ गफसफ छ भनेर भन्यो।
मेलमा गएको जग्गा दलाली हो क्या मेरो बुढा, दलाली गर्छन्।
अनि त्यही कुराले म उता गएँ।
अनि
बा ल यो पिसाएर राख्नु है भनेर 50 किलो जतिको चामल थियो, मैले बालाई मेलमा पठाएको हुन्छ भनेर ए गहुँ पिसाउन।
चामल होइन के गहुँ थियो के, दुई पाथी गहुँ थियो।
होइन यिनीहरूको के हो के, त्यो नानाभाती कुरा सुन्नलाई आएको होइन।
अनि
बालाई खुरुक्कन निकाल, यहाँ छिनोफानो गर्नु छ।
बा नै लापत्ता हुनुहुन्छ के?
तिमीहरूले नै लुकाएको हो, नबताए नभए त म सबै खोज्छु। खोइ मलाई
गोठमा
खोज्नु खोज्नु,
यहाँ एकदम गाह्रो भइसक्यो, कहाँ गएर म रोडमा गएर बस्नु, म मर्नु? मलाई जसरी भए पनि म यो घरमा अब भित्रेर बस्ने हो।
अब बा भए पो भित्रिनुहुन्छ, बा नै नभएपछि कसरी भित्रिन्छ? बालाई खोज्नु तपाईँले आफै, अनि लिएर आउनु, अनि बाको मुखले हो मेरो
तिमीहरूले यो कुरा सुनेर चाहिँ तिमीहरूले बालाई कता पठाएर आए पनि यसलाई यो भनेर पठाइदिन्छु भने होला, भित्रै होला।
हामीले कसो
म त खोज्छु खोइ, खोइ भित्र।
खोज्नु। तर सुन्नु मेरो कुरा सुन्नु, बाले मुखमा मेरो हो, मेरो खुन हो, मैले स्वीकार्छु भनेर भनेको दिनमा हामीले तपाईँलाई मान्छौँ।
गाह्रो भयो क्या, घर देखेर अंश देखेर भनेका होला, अंश र घर चाहिँ पाउन्नौ।
होइन भने यहाँ के भन्छन् रे, सम्पत्ति देखेर त्यसै बा नै छैनन्, बालाई कि तपाईँले मारेको हो कि कतै लगेर के थाहा।
नचाहिने कुरा नगर है तिमीहरू, चटकन भेट्ला फेरि। म त भित्र गएर खोज्ने हो, म कसैको घरको ऊ गर्न आएको होइन यहाँ।
लु लु खोज्नु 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 खोज्नु, भेटिएन भने अनि थाहा पाउनु।
तिम्रो बाको कारनामा देख्यौ?
अझै खोज्न जाऊ बालाई।
कारनामा भनेर योलाई फिक्स भन्न मिल्दैन कि के थाहा?
किन त्यसै भन्न आउन सक्दैन?
मान्छे अहिलेका आइमाईहरू बाठा हुन्छन्,
कता पनि छैन रहेछ खोइ। यिनीहरूले कतै लुकाएको हो कि यिनीहरूले के गरे हो कि कतै पनि भेटेन।
हामीले कहीँ लुका छैन।
मलाई जसरी भए पनि जुठे चाहियो, तिमीहरूको बाउ चाहियो मलाई खुरुक्कना।
मेरो कुरा सुन्नु, त्यस्तो तपाईँलाई विश्वास लाग्दैन भने छिमेकीमा सोध्नु होइन, कहिलेदेखि हराएको जुठे।
कहिलेबाट हराएको जुठे भनेर
घरमै देखाएको थिएँ हिजोतिर त भनेको थिएँ मैले बाटोमा एकजनालाई सोद्धाखेरि,
ए नचाहिने पागल कुरा नगर्नु। कि
उसले त मलाई घर देखाएर ऊ परको हो त्यो घर भने।
तपाईँको घर चाहिँ कुन गाउँ हो?
मेरो त पल्लो गाउँ हो, मेरो पहिले यहाँ घरबाट निकालेर म घर न घाटको भइसक्यो मलाई यहाँ।
हेर्नु,
फेसबुकमा यिनले हराएको दिन उ गरेछन् के।
एउटा फोटो खिच त उहाँको,
मेरो फोटो किन खिच्नु पर्ने, म त यहीँ बसिहाल्छु नि, अब तिमीहरूले हेरिरहन्छन्।
उहाँको फोटो खिच। के थाहा हाम्रो बाउलाई चाहिँ ऊ गर्ने गायब बनाउनु तपाईँ पो हो कि?
फोटो खिच्न पाउँदिनँ यहाँ, म यही घरमा बस्छु भन्दैछु, म कहीँ पनि जान्न, मलाई खुरुक्कन चाहियो।
फोटो त खिच्न पर्यो। फोटो खिचेर बालाई अनि
खै ल्याउ न, अलि यता हेर्नु है।
किन हेर्नु पर्ने त?
अनुहार त चिन्ने गरी खिच, चिन्ने।
तिम्रो भुँडी बोक्या हो मैले, जुठेको भुँडी हो मैले बोकेको।
ल
जुठेको छोरा बुहारी हो हामी।
त्यही त छोरा बुहारी हो रहेछ, मैले चिन्यो, त्यही भएर खुरुक्कन निकाल, मलाई जुठे चाहियो, म यो घरमा बस्नु पर्यो। म कसैको सम्पत्तिको घर देखेर
ए बाबा निकाल्न सक्ने भए त तपाईँले भन्नु पर्थ्यो र हाम्रो बाउलाई हामी निकालिहाल्थ्यौँ नि, नभेटेर त हो नि।
सुत्न पाएन कति दिन भयो अनिदो यहाँ बाउ हराएको टेन्सनले।
गाउँभरि छिमेकमा गाउँमा सोध्नु, छिमेकमा गाउँमा सोध्नु पहिला गएर, अनि त्यसपछि रहेनछ भने तपाईँ खोजेर ल्याउनु, अनि बाले स्वीकार्यो भने हामी तपाईँलाई भित्राउन तयार छौँ।
बाउ हराएको हो कि तिमीहरूले यो भनिहाल्यो क्या जुठे मुर्दार कहाँ मर्यो त?
ल जानु,
जानु।
ल म जहाँबाट भए पनि म खोजेर लिएर आउँछु, कहाँ चाहिँ मर्यो हो यो जुठे?
ल ल ल ल
होइन तिमीहरूले भित्र कतै त टोइलेटतिर त लुकाएर राखेका छन्।
हेर्नु भयो त गएर हेर्नु न, अझै पनि जानु हेर्नु
अझै हेर्न मन लाग्छ भने रात दिन यहीँ कुरेर बसेर हेरे नि हुन्छ।
रुम त धेरै छैन, जम्मा 3टा रुम त रहेछ, त्यति खोज्नलाई के को 15 घन्टा लाग्छ त मलाई?
जानु।
गाई बस्तु त लुकाएर लुक्दैन, मान्छे लुकाएर लुक्छन्।
के थाहा कुनी न कता यतैतिर पो कता राखेको हो कि मुखसुख थुनेर।
कति समय भित्र राखेर राख्छौँ।
यहाँ भित्तामा टाँसेछौँ।
ल ल कस्तो खालको रहेछ यो जुठे, जुठेको छोरा भनेको त जुठेको छोरै रहेछ, बुहारी भनेको बुहारी रहेछ।
कस्तो नचाहिने नचाहिने कुराहरू।
म फेरि खोज्न जान्छु, खोजेर भेट्यो भने म लिएर आउँछु, अनि त्यसपछि जे गरौँ ल गरौँ ल, कहाँ चाहिँ मरेर रहेछ
ल ल ल
जानु जानु, के खालको आपत आइपऱ्यो, छ्या छ्या, दिमाग खराब भइगयो मेरो त यार।
खोज्छु मैले।
बाउले झै तिमीले नि कहीँ मुख कालो गर्दै त हिँडेन होला नि, खुनले खुन त जनाउँछ भन्छन्।
पागल कुरा गरेर झन् बौलाउनु नगराउ है मलाई।
के को बौलाउने नगराउने हो? अब तिम्रो बाउको कारनामा सुनिहाल्यौ। बेजेतीका खाल इज्जत भनेको के हो? बेजे म त कस्ता दिन परेछु, मेरा माइतीले के भन्ने होलान्?
तिम्रा माइतीका नि दुनियाँ कारनामा छन्, मलाई कुरा नगर।
ए मेरा माइती त एकदम इज्जतदारी, सात गाउँ पारी गएर सोद्धाखेरि पनि अँ फलानुको जस्तो इज्जत त कसको छ र भन्छन्।
हुन्छ हुन्छ हुन्छ, त्यही भएर दुनियाँ आइमै लिँदै छोड्दै लिँदै छोड्दै गरेको कति हामीलाई पनि थाहा छ।
धेरै बढी बढी नबोल है, तिम्रो दाँत साथ झारिदिउँला।
दिमाग खराब गर्ने मेरै मात्रै बेइज्जती गर्न खोज्छे।
तिम्रै इज्जत छैन त अनि कसको बेइज्जत गर्ने?
जाऊ जाऊ। यो बाउले के गरे होला, अब के चाहिँ गर्ने होला त, कसलाई के भन्ने होला, कहाँ गएर खोज्ने होला त बालाई। अब त्यसैले खोजेर ल्याएर अब हो भने त अब फेरि अप्ठ्यारै पर्ने होला। यो बुढेसकालमा आएर बौलाएर बुढा अब आउँछ र भन्दा यही भएको घर पनि दुई भाग लाउने, दुनियाँ गर्ने गराउने होलान्, के भन्ने।
अह, तिमी त साह्रै राम्री पनि रहेछ, कपाल पनि लामो रहेछ।
कपाल त लामै त छ के अरे।
तिमी देख्दा त म त उठौँ कि बसौँ जस्तो भयो। आउने यता, म जुम्रा हेरिदिन्छु।
पर्दैन, मेरो टाउकोमा जुम्रा नि छैन।
आऊ न आऊ के, यति राम्रो मान्छे देख्दा त म त के गरौँ के गरौँ भयो कि,
के गर्नुहुन्छ र?
मन पनि कटक्क खायो। आउनु,
कस्तो कुरा गर्नुहुन्छ, किन जिस्के जस्तै कुरा गर्नुहुन्छ है बा?
कहाँ जिस्किनु नि, यति राम्रो मान्छेसँग गफ गरे त। अनि एउटा कुरा सुन न,
भन्नु
नवीनले त मलाई के भन्थ्यो थाहा छ?
के भनेर?
काम नगर्ने रे, अल्छी रे, मुख मात्रै चलाउने रे भन्ने।
कसलाई? मलाई?
अँ,
त्यो नबिनेलाई त मैले जानेछु।
अनि तिमीलाई त म के भन्थ्यो, छोटपटो दिन्छु नि भनेको थियो।
छुटपत्र नि गर्छु भनेछ त्यसले।
भने मसँग त्यही कुरा गरेर अनि यसो हेर्न आउँदा त मेरो आमै
त्यसले गर्न पर्दैन, बरु मैले चाहिँ गर्छु छुटपत्र। त्यस्तो गर्न मन लाग्ने रहेछ छुटपत्र, अझ अल्छी नि रे।
होइन। बरु यसो सुन न, छोटपटो चाहिँ गर्नु पर्दैन, बरु तिमीले जहाँ भन्छ त्यहीँ जान्छु,
अनि के भन्नुहुन्छ तपाईँले?
तिमीले जे काम गराउँछ त्यही मान्छु।
त्यो त कहाँ मसँग? म त घरै त छु, कहाँ जानुहुन्छ?
ए नवीनको कुरा सुन्दा त तिमी त छक्क पर्छौ। तिमीले त के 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 भन्छ रे, अल्छी रे, मुख चलाउने रे, स्यानी रे, काम नगर्ने भनेर मलाई भन्छ। अनि म यसो हेर्दा आहा, कपाल पनि लामो, मान्छे पनि सडक्क परेको।
अझ स्यानी रे, लिउने बेला चाहिँ लियो, अझ 15 वर्ष जेठो छ त्यो म भन्दा। अझ यस्तो भर्खरको पाउँदा नि अझ दिवस दिन मन लागेको त्यसलाई पख मैले जानेछु
खोइ त्यसले त मलाई त्यही भन्थ्यो। अनि यता सुन न, यता सुन, त्यो नवीन त एलिनासँग कुरा गर्थ्यो, तिमीले नै त्यसले भेट्नु जान्थ्यो, तिम्रो आँखा छली छली पैसा दिन्थ्यो, अनि होटेलमा लगेर चट्ट पारेर ए
भन्नु। ए तपाईँले आफ्नै आँखाले देखेको हो?
पिज्जा बर्गर खाएको त मेरै आँखाले देखेको।
अनि पहिले भन्न पर्थ्यो नि त, कहिले देखेको?
देखिहाल्छ नि, अहिले देखेर त म तिम्रो कुरा गर्न आएको।
त्यहीले त त्यो डिभोर्स गर्न मन लागेको छ त्यसले, अझ अल्छिनी काम नगर्ने त्यहीले होला।
अँ त्यही भनेर अनि म
कहाँ गएको छ नि फेरि? तपाईँ त दुईटा सँगै हिँड्नुहुन्छ, कहाँ गएको छ त्यो? घरमा नि छैन अहिले।
त्यही एलिनासँग होला नि भेट्न, खालि भेट्नु जाने, खालि भेट्नु जाने, कहिले त फोनमा कुरा गर्छ।
Rolling action.
बेलुका बेलुका होटेलमा रजनीकान्त कुरा गरेको हो। मलाई के भन्थ्यो, मेरो स्वाइन त सानी थिए, फटिङ्ग्री थिए भनेर मलाई कुरा गर्थ्यो।
हजुर
बरु तिमीलाई म साथ दिन्छु क्या, साथ।
के साथ दिनुहुन्छ कि तपाईँले हाम्रो बिचमा झगडा पार्न खोजेको के हो? यस्तो कुरा गर्नु तपाईँ आएदेखि सधैँ यस्तै यस्तै कुरा गर्नुहुन्छ, तेरो बुढो यस्तो रे उस्तो रे, तिमी यति राम्री रे, किन यस्तो कुरा गर्नुहुन्छ?
होइन होइन, एलिना त
Cut. Rolling action.
मैले त देखेको कुरा सत्य, मैले त देखाएको कुरो सत्य भन्नु आएको हो।
Rolling action.
तिमी पत्याउ नपत्याउ नपत्याउ, नवीनले त तिमीलाई त ठुलो घात गरेछ।
त्यसलाई त मैले जानेछु, तर तपाईँले फेरि मलाई किन जिस्के जस्तै गर्नुहुन्छ, किन जिस्के जस्तै कुरा गर्नुहुन्छ? हिजो अस्तिदेखि त त्यस्तै कुरा गर्नुहुन्छ तपाईँ त।
जिसिएको मैले जिसिएको होइन नानी, मैले जस्ता तस्तै कुरा भनेको हो।
झन् अल्पत्र परेको बुढोलाई झन् घरमा राख्नु नि छ, झन् यस्ता यस्ता कुरा गर्छ।
कहाँ अलपत्र पऱ्यो,
मैले बासा भन्दैन नि, फेरि निकालिदिन्छु अहिलेको अहिले।
बा नभन के,
के भन्ने हो त?
होइन हो, तिमीहरू के झगडा गरे बाबु छोरी भएर?
बा नभन।
के बाउ छोरी भएर कहाँ गएको थियौ तिमी? तिमीले त डिभोर्स गर्ने रे मसँग, बाले त त्यही भन्नुहुन्छ।
होस उडा क्या?
के उस अर्यो? अझ एलिनासँग लागेको छौ रे, होटेल होटेलमा भेट्न जान्छ, पिज्जा बर्गर खान्छौ रे।
मैले कहिले भने को तेरो बाबुले कुरा गर यस्तो नचाहिने कुरा
को बाउ हुनु नि? यिनै बुढा हो, तिम्रै बाउ, यिनै बुढाले भनेको।
मैले भने पनि छैन, मैले अरूसँग एलेनासँग पनि लागेको पनि छैन।
अनि कहाँबाट भने त, कसरी भने?
ए भगवान्, यो नानी त खालि नचाहि नचाहि कुरा बोल्दो रहेछ।
ए भगवान, के नचाहिने कुरा भर्खरै त भनेको तिम्रो बुढा एलिनासँग लागेको र अझ म फट्याङ्ग्री जस्तै छु रे।
झन् यो बाटोमा बसेर त्यहाँ पार्टीतिर बसेर देखेर बिजोग भएर ल्याएर यहाँ झन् पालेको राखेको त यो मेरो घर
मैले भनेको थिएँ नि नलिउ भनेर। ए घरबार बिगार्नलाई यो बुढालाई त मैले अहिले टाउको साउको फुटालिदिन्छु, फेरि रिस नउठाऊ।
ए भगवान्, ए नानी, तपाईँले यो घरबाट निकाल्न खोजेको होला, बरु म आफै निस्किन्छु नि, नचाहिँदो नचाहिँदो कुरा मात्रै
एउटा घिउ चिप्ने मान्छे पो रहेछ।
तिमी निस्किनै पर्दैन, म आफै निकाल्छु।
गरेर ल्याउँदो रहेछ।
जान्छौ कि के गरौँ? छिटो जाऊ, उठा। घरबार बिगार्नले आउने रहेछ, अझ मसँग जिस्किन्छ।
शिव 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 शिव, राम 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 राम। ए भगवान्, अब ऊ मेरो छोरा जस्तो, तिमी मेरो बुहारी जस्तो मान्छे, तिमी जस्तो त मेरो घरमा छोरी छ।
के को बुहारी जस्तो छोरी छ भने किन मस्किन्छौ? अझ जुम्रा हेरिदिन्छु रे, तिम्रो कपाल कोरिदिन्छु रे, त्यही भन्छ यो बुढाले।
मैले छक्कै पार्यो, नभनेर भन्यो हो कि नभने त्यत्तिकै भन्यो हो।
किन त्यत्तिकै भनौँ त? के खाना त्यत्तिकै भन्ने हो र? यो बुढो त्यस्तै गरेर भनेको हो, नत्र किन भन्थे र? यत्र दिन भनेको थिएँ र मैले।
अब उताको कुरामा दुरुसै, अब यताको कुरामा दुरुसै, कसको कुरा सुन्ने मैले?
राम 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 राम। अब मैले यस्तो गरेँ, नवीन भाइ तिमीले त मेरो बुढीको मुख छुच्चो छ अब भन्थ्यौ नि, ए अहिले जस्ता तस्तै छुच्चै देखेँ मैले त।
छुच्चो त छुच्चै छु नि,
छुच्चो नभएकै अनि चुप लाएर बस्ने हो त।
सोझो भएर हुँदैन। अझ भर्खरै सोझो कसले गयो, तपाईँले मलाई के के गराइसक्नुहुन्थ्यो?
यो यहाँ यो घरबाट निस्किहाल्नु, नत्र म के गराउँछु फेरि तपाईँलाई।
होइन हो बुढी, साँच्चै नै भन्यो हो कि जिस्केर भन्यो हो कि न आरोप लगाएको हो?
किन जिस्केर भनौँ, किन आरोप लगाएर भनौँ? जस्तो गरेको थियो त्यही भनिरहेको छु।
के घरबाट के बुढो मान्छे जाओस् भनेर यस बाना गरेर के हो?
यो त जाओस् जो भन्ने लाग्छ मलाई त, भर्खरै निस्कोस् यसको बेउराले गर्दा।
नवीन भाइ, अब तिम्रो बुढीले मलाई कहिले टोपी झिक्छ, कहिले ठट्टा गर्न आउँछ, कहिले लौरोले जिस्याउँछ, के गर्नु त म?
तिमीले नगरे भन्छ त, तिमीले सबै कुरा गरेर रहेछ त।
यो बुढो त मलाई पागलै बनाउने भयो, अहिले टक्ला सक्ला फुटालिदिन्छु मैले। तिमीले धेरै मेरो तर्फबाट बोला, यो बुढाको तर्फबाट नबोला।
छोरी मान्छे तेरै गल्ती देखेछ त।
के मेरो गल्ती देखेछ? यो घरबाट यो बुढोलाई निकाल्छौ कि म निस्किम यो घरबाट? म यो घरबाट बस्दैन न, यो घरमा यो बुढोलाई निकाल्यो भने बल्ल बस्छु, न त निस्केर जान्छु।
ए यो मुर्दाहरू त कहाँ मर्यो भनेको त यहाँ पो रहेछ।
तपाईँ फेरि को?
यहाँ छ।
यहाँ आइज,
किन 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 के गरे?
अनि को ऊ चाहिँ?
के
को हो?
तिमीहरू चुप्प लाएर बस, को हो के हो भन्ने कुरा तँलाई अलिकति लाज शरम हुन्न?
मैले के गरेँ लास्ट?
यहाँ आएर सबै कुरा मैले त्यहाँबाट सुनिसकेँ। अर्काको बुढीलाई जिस्काउने, कपाल राम्रो भयो नवीनले यस्तो भयो भनेर भन्नलाई लाज शरम हुन्न?
सुन्यौ सुन्यौ,
हाँ, तँलाई अलिकति अर्काको बुढीलाई फसाएर हेर्नु, यो मान्छे ठिक छैन। यो मान्छेले मेरो बुढा हुँदा हुँदै मलाई माया गर्छु, तँलाई बिहा गरेर लान्छु, मेरो छोरा बुहारी मात्रै छ भनेर मेरो बुढा इन्डिया भएको बेलामा यी यहाँ हेर्नु माया दिएर यहाँ गर्भवती भएको छ। यो त्यही भएर भागेर हिँडेको।
थाहा भयो को सही छ?
मैले कहाँ कहाँ खोजेन यसलाई, अहिले बल्ल मैले फोटो देखाउँदा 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 बल्ल बल्ल यहाँ आइपुग्यो। यहाँ आउँदा
मैले त बाटोमा आउँदै गर्दाखेरिमा बाटोमा बसिरहेछ, रुँदै बसिरहेछ। अब कहाँबाट आएको बा, घर कहाँ हो भन्दाखेरि घरमा चिन्दिनँ, गाउँ पनि थाहा छैन। छोरा बुहारीले मलाई बाटोमा ल्याएर सर बजारमा ल्याएर छोडिदिए।
अलपत्र परेको रे
अब बिहान हिँड्दै हिँड्दै गरेर यहाँ आइपुगेँ। अब कहाँ जाने के गर्ने, खाएको पनि छैन, भोकै छु भनेर भने। अनि ल्याएर चाहिँ बाउ सर्य पारेर पालेको यहाँ।
यो बुढो त कम त चुतिया छ नि,
त्यो यो बुढोले छोरो चाहिँसँग पनि, छोरो चाहिँले खोइ के पिस्न पठाएर गाउँ कि खोइ मकै भने पिस्न पठाएर त्यो, अनि यो ज्याला तिर्नु है बा भनेर 1000 रुपियाँ दिएको रे, त्यो 1000 रुपियाँ पनि छैन। अनि त्यो गाउँ पनि खोइ बेचेको कि के भन्ने पनि कुरा सुनेको छ मैले। खुरुक्क न मलाई अब भित्र आउन घर लिएर जान्छौ कि यहाँ फेरि अर्को गाउँमा आएर यहाँ अर्काको स्वास्नी बिगारेर घरबार बिगार्न आएको? नम्बर त औला छिन बुढा,
लोग्ने मान्छे कहाँ जान्छ के गर्छ भनेर त पछि पछि लाएर आउने हो। तेरो लोग्नेसँग बस्नु सक्दैन?
मेरो पहिले राख्नु पर्यो नि। त माया दिएर माया जालमा फसाएर तैँले पेट बोकाएपछि त यहाँ गर्भवती भएपछि मेरो पहिले कसको भुँडी बोके आयो त्यही बोके त्यहीसँग जा भनेर घरबाट निकालेपछि तँलाई नखोजेर के कुकुरलाई खोज्ने हो?
तँलाई मैले सिन्दुर हालेको छैन के पहिला
तँलाई सिन्दुर हाल भनेको थियो र
सिन्दुर नहाले नि यत्रो बुढी छ तिम्रै होला।
तँलाई घर हिँड्छौ कि तँलाई त म भएर मार्छु।
न कसको कसको
यो
यसलाई म पिट्छु। ल्याउनु चाहिँ मेरो गल्ती हो कि, मैले ल्याएँ, माया पारेर यहाँ राखेँ, यत्रो समय पनि पालेँ। यसलाई दुनियाँ ठाउँमा यस्तै गरेर हिँड्ने नेट यसको यस्तै खालको रहेछ। यसलाई मर्ने र दिने।
यसलाई त
ल।
ला,
ल
अझै हान्ने हो, अझै मार।
ल
अब
टोपी उता
यो बुढोको टक्ला फुटाइदिन पर्छ क्या टक्लो।
ल ल, म यसलाई चौकीमा जिम्मा दिन्छु पुलिसमा।
हेर भाइ, चौकीमा होइन, चौकीमा होइन, यसलाई म घर लिएर गएर अब जे गर्नु छ म गर्छु त्यसको।
यसले कोसा कोसा गएर बसेर चाहिँ मलाई दोहोऱ्याउने हो।
घरमा के गर्न सक्नुहुन्न?
त आफ्नो बुढीसँग बुढासँग बस्नु, तँलाई मैले सिन्दुर ल्याएर सिन्दुर हालेको।
यो बुढालाई त लग है लग।
आइज, आइज।
यसको यो बुढाको त मलाई नि
मेरो बुढासँग बस्नु भनेन, चप्पल लाएर मर्छ कि। भयो भयो भाइ, छोडिदिउँ छोडिदिउँ, यसलाई म लिएर जान्छु।
ल घरमा लानु भन्न, चौकीमा लानु ठिक छ।
के चप्पलले लाउन पार्दैन, म फालिदिन्छु ल,
टोपी उता फालिदिएको छु मैले बाटो उता।
अब तपाईँहरूको झगडा कहिले नहोस्, मिलेर बस्ने। यसलाई म लिएर जान्छु, छिटो।
छिटो लिएर गइहाल्नु।
घरमा लानु चौकीमा लानु राम्रो हुन्थ्यो क्या, यस्तो खालको पागल मान्छे।
थाहा भयो, थाहा भयो कसको गल्ती रहेछ भनेर। मेरो कुरा त कहिले सुन्दैन।
अनि मलाई के थाहा त,
मलाई के थाहा, बाहिरको कुरा त बहुत छिटो सुन्छु।
त्यो पागल बुढो हो त्यही कुरा गर्छ, अनि यता भने त्यस्तै कुरा गर्छ।
मैले भनेको थिएँ नि नलिउ भनेर पहिल्यै।
माया लाएर ल्यायो नि त।
अलपत्र परेको बुढोलाई राख्न पर्छ रे, के गर्न पर्छ रे,
अबदेखि म ल्याउँदिनँ म।
ल्याउँदैन नलियो अबदेखि। जो यो संसारमा त कति अलपत्र परेका छन्, बच्चादेखि बुढासम्म, बुद्धि सुद्धि छैन केही।
यस्तो थाहा पाएँ भने त, मैले यस्तो थाहा भए त ल्याउँथेँ र। कस्तो बिजोग भएर रुँदै कराउँदै बसेको माया लाएर ल्याएको त। धर्म गर्ने त जमानै रहेनछ, के गर्नु?
यसो सानो कुराले हाम्रो भनेको घर व्यवहार बिग्राउनु खोज्दै रहेछ। म घरमा चाँडै आइपुगेर पनि बिग्रिसक्दो रहेछ। के हो जमानाको कस्तो आयो आयो लिएर चाहिँ गएको छ घरमा, के गर्ने हो कि चौकीमा हालेर राम्रो हुन्थ्यो।
तँलाई त मैले यहाँ हेर्नुहोस्। ए जुठे कि जुठेको जुठे हो कि जुठो हो कि छोरा बुहारी खोइ बाहिर निस्कि त, खै बाहिर निस्कि भनेको।
कुमारी मैले के गरौँ
यो बाउलाई आइमे त किन हो के
बाउलाई आइमे होइन यहाँ ल्यायो, तेरो ससुरा ल्यायो यहाँ। हेर कहाँ गएर लुक्दै बसेर रहेछ नामर्दा।
बा?
त्यो नामर्दाले दिनुसम्म दुःख दिएको। यहाँ भन्, सत्य सत्य भन्, सत्य सत्य भन् छिटो।
के ए बा पो आएछन् बा,
छोरा?
के हो, कहाँ जानुभएको थियो?
कहाँ जानु नि? कुमारीले एक्कासी तानेर ल्यायो, के हो कुरा भन्नु त, के को लागि?
तेरो यहाँ आँखा निकालन। यो के हो, यो के, यो के हो, यो देखेर बोल, भन्। यहाँ डराएर तेरो छोरा बुहारीसँग डराउँछस्?
त्यो त पेट हो नि, पेट।
पेट त पेट हो नि, यहाँ भएको गर्भ चाहिँ कसको?
अलिअलि गल्ती त भएकै हो
मलाई भन्ने होइन, त्यहाँ भन् तेरो छोरा बुहारीसँग।
के हो बा?
बाबु, अलिअलि गल्ती त भएकै हो।
अनि के हुल्ली औला अब
उफ, यो बुढेसकालमा किन बौलाएको के बा?
अंश दिन सक्दैनौँ के अरे हामी? छोरी रहेछ भने एउटा केटो खोजेर बिहा गराइदिउँला हुर्काइ बढाइ गरेर, छोरो रहेछ भने ऊ अनाथ आश्रममा लगेर
नचाहिने कुरा नगर, मेरो पेटमा छोरै छ, किन लगेर राख्नु पर्यो?
अब उहाँलाई चाहिँ के स्वीकार्ने हो?
यत्रो घर चाहिँ के हो?
अब के गर्छ छोरा बुहारी, अब जबरजस्ती।
स्वीकार्ने नै हो तपाईँलाई यो घरमा बस्ने हो नि। यो
होइन, यत्रो दिनसम्म चाहिँ कहाँ गएर छन्, कहाँ भेट्नु भयो त नि?
मैले त उता भेटेको, खोइ कसको हो मैले नि राम्रो चिन्दिनँ।
कहाँ भेट्नु भयो त उहाँलाई?
कहाँ भेट्नु नि, उहाँ तिन गाउँ पारी रहेछ, त्यहाँ लाखुरी भन्ज्याङ डाँडामा गएर बसेर रहेछ। त्यहाँ पनि फेरि ढाँटेर त्यहाँ
त्यत्रो पैसा लगेर उहाँ लाकुरी भन्ज्याङ पुगेको?
उहाँको छोरी बुहारी हो कि छोरी हो कि उहाँलाई पनि अलि नराम्रो व्यवहार गर्दै रहेछ। अनि त्यसपछि मैले फोटो देखाउँदै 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 खोज्दै जाँदाखेरि त्यहाँ आएर बसेको छ एकजना भनेर भनेपछि मैले भेटेको हो।
कस्तो बुद्धि भएको, कस्तो बुद्धि भएको यो बाउको।
मर्ने बेलामा लाज मर्नु
अब के गर्नु, पाप गरेर यहाँ पाप बोकेर आएको छ। मेरो पहिले पनि घरबाट निकाल्यो, अब खोज्नु त पर्यो नि। अहिले यहाँ मुस मुस हाँसेर होइन के गर्छस् मलाई भित्र।
कहाँ लग्ने हो उहाँलाई? लग्नु
अब
बाबु
भित्र्याउनु त यहाँ त भित्र्याउन त्यस्तै हो, गोठमा बस्ने।
नगर्न गल्ती गरिहालेँ, गल्ती गरिसकेपछि छोडिदिउँ भने फेरि यसले फेरि मुद्दा मामला गर्ला। मुद्दा मामलामा झगडा गर्नुभन्दा फेरि त्यो सम्पत्ति पनि जान्छ, आफ्नो खाएको घाँस बास पनि जान्छ बाबु। त्यो कारणले यसो
कहाँ राख्छौ त, कहाँ राख्छौ?
यही घरभित्र भित्राउनु खोजेको।
यहाँ होइन, ऊ गोठा भित्राउने, गोठै बस्ने,
त्यसो भए त्यतै अब एउटा कोठा छ के अरे त्यही भित्र,
पकाउने खाने। अब मच्छर लाग्छ, गाई गर्छ, हिँड बुढा यहाँ ढोका लाउ
त्यही राख्नु, जे गर्ने हो गर्नु, नत्र तल गैरी खेतमा गएर घर
राख्नु। अब मन्ती
तँलाई मैले यो गोठमा यस्तो गोठमा बस्छु भनेर तँसँग माया लगायो हो?
बनाएर राख्नु।
बा कति मैलाको छ, नत्र एक दुई लात त दिएपछि जानु
गोठमा राख्छु मैले तँलाई भनेर? त्यही त हो त।
किन
त्यस्तो कुरा भन्दैन के।
अब छोरा बुहारीले यो घरभित्र भित्र नदिने रे, अब एक गोठा भए पनि बस्नु त बुढी भइहाल्छ नि।
तर बाउको सम्पत्ति छ भन्दै तैँले मायाजालमा फसाएर अहिले गोठमा बस्नु पर्यो।
सम्पत्ति त छ त छ।
ल ऊ हो रहेछ खुबैले
ल हिँड, ल बस,
मुन्ती भित्र।
आइज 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 आइज।